रविले चाहिँ भ्रष्टाचारको फाइलहरू खोलेकै हो, त्यो नखोलेको नगरेको भन्न चाहिँ मिल्दैन होइन। त्यतिको आँट साहस लिएर त्यो काम गर्नु भनेको ठुलो कुरा हो कि जो जुनसुकै गृहमन्त्री हुँदा पनि अहिलेसम्म त्यतिको भ्रष्टाचारको फाइलहरू खोल्न त सकेको थिएन। अब अहिले त जनता सामु छर्लङ्गै भइसकेको छ नि त भ्रष्टाचार त। त्यो अब उहाँहरूको काम पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदम राम्रै छ कि अब बालेन शाहले काठमाडौँ महानगरपालिकालाई राम्रो बनाएकै हो होइन, र हर्क साम्पाङले धरानलाई राम्रो बनाएकै हो।
चाहिँ कसरी हेर्नु भएको छ भन्न खोजेको मैले। तपाईँ चाहिँ कसको पक्षमा हो क्या? स्वतन्त्रको पक्षमा हुनुहुन्छ होला सायद त, एउटा एउटा आस्था छ, तर तपाईँले आज क्यामेरा अगाडि भन्न चाहनु भएको छैन।
हजुर हजुर
आज ठ्याक्कै भनिदिनुहोस्, नचपाइकन भनिदिनुहोस्, तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ?
हजुर। यस्तो छ, अब अहिलेसम्म जेएनजीको नेताहरू पनि बाहिर आएको छैन होइन। अब हामी चाहिँ पार्टी बनाउँदैछौँ, अब हामीलाई भोट दिनुहोस् भनेर कोही पनि आउनुभएको छैन होइन। र यस्तो छ, माओवादीले पनि देशमा परिवर्तन ल्याउँछु भनेर ठुलै दुःख गरेर होइन, 10-10 वर्ष चाहिँ जङ्गल बसेर युद्ध लडेर ल्याएको यो गणतन्त्र हो होइन। अब माओवादीकै कारणले पनि हामी यतिको स्वतन्त्र भएका छौँ होइन, त्यसलाई चाहिँ हामीले नकार्नु हुँदैन, त्यो राम्रै मान्नुपर्छ।
ए भनेपछि तपाईँ माओवादीको मान्छे हो,
र मान्छे माओवादीको मान्छे त म होइन, जस नेपाली, म आम नेपाली आम जनता हुँ
अनि तपाईँले माओवादी गुणगान गाइरहनु भएको छ नि सुरुदेखिबाट अहिलेसम्म होइन?
होइन।
भनेपछि तपाईँ अहिले पनि माओवादी भोट हाल्दै हुनुहुन्छ, यसरी बुझ्नु पऱ्यो हामीले।
के उहाँकै कारणले चाहिँ यस्तो छ क्या, उहाँकै कारणले चाहिँ देशमा परिवर्तन भयो, तर देशमा चाहिँ जनताले चाहेको जस्तो चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन भएको छैन।
तपाईँले जेनजी आन्दोलन देख्नु भयो कि भएन? तपाईँ सामाजिक सञ्जालमा कति अपडेट हुनुहुन्थ्यो?
हजुर
माओवादीकै नेता सभापति होइन, प्रचण्ड घरमा पैसा देख्नुभयो होला सायद,
हजुर। त्यो प्रचण्डको, हजुर, प्रचण्डको घरमा पनि अलिअलि देखेँ होइन।
राम्रो भएर देख्नुभयो कि उहाँ?
अब मुख्यत शेरबहादुर देउवाको घरमा देखेँ।
ए अलिअलि भन्नुहुन्छ तपाईँले, अलिअलि भन्नुहुन्छ होइन? त्यसपछि प्रचण्ड घरमा भएको पैसा चाहिँ।
हजुर, यस्तो छ। अब जति देख्यो त्यति भन्ने हो होइन। अब हामी नमस्ते जोरले।
दाइ नमस्कार। पछिल्लो क्रमको तपाईँले राजनीतिक घटनाक्रममा कसरी हेर्नु भएको छ? तपाईँ
खासै म चाहिँ राजनीतिज्ञ पनि होइन, राजनीति विषयमा त्यति राम्रो ज्ञान भएको मान्छे पनि होइन होइन। तर समाजमा जे भइरहेको छ, देशमा जे भइरहेको छ, त्यो चाहिँ आफूले सुनेको देखेको आधारमा होइन, एकदमै नराम्रो चाहिँ भइरहेको छ।
के चाहिँ नराम्रो भयो?
देशमा शान्ति छैन, देशमा रोजगार छैन, र देशको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने देशमा जनशक्ति छैन। र देशमा भएका जनशक्तिमा पनि, युवाहरूमा पनि, युवा युवतीहरूमा पनि राम्रो खालको चाहिँ मेसेज उनीहरूलाई चाहिँ पुगेको छैन। त्यही हो।
तपाईँ त उमेरले पनि पाकै हुनुहुन्छ होइन, तपाईँले त जनयुद्ध पनि भोग्नुभयो होला सायद।
हजुर, त्यो जनयुद्ध पनि भोगेकै हो मैले होइन। अब
तपाईँ राजनीति बुझेकै छैन भन्नुहुन्छ, खास तपाईँले बुझेर पनि भन्न नचाहनु भएको हो कि के हो खास?
राजनीति चाहिँ यस्तो छ, आफूले अध्ययन गरेको छैन राजनीति विषय, र राजनीतिमा लागेर कुनै पनि नेताको पछि लागेर पनि हिँडिएको छैन होइन। अब आफ्नै काम गरेर खाइरहेको मान्छे होइन,
भनेपछि तपाईँले आजसम्म कुनै पार्टीको सदस्यता लिनु भएको छैन, भोट पनि हाल्नु भएको छैन, के कारणले हाल्नु भएन भोट चाहिँ, के कारणले लिनु भएन सदस्यता?
छैन। त्यो यस्तो छ। अब जनयुद्धभन्दा अगाडिको चुनावमा मेरो उमेर पुगेको थिएन। जनयुद्धपछि म विदेश गएँ। विदेशबाट आइसकेपछि चाहिँ मैले एक दुईवटा चुनाव चाहिँ मैले बिराएँ भनौँ न होइन।
ए भनेपछि चुनावमा भोट चाहिँ हाल्नुभयो तपाईँले? हाल्न चाहिँ
मैले भोट हालिनँ मैले, किनभने त्यति बेला चाहिँ
ठ्याक्कै नचपाइकन भन्नुहोस् है, तपाईँले भोट हाल्नुभयो कि भएन आजसम्म तपाईँले?
मेरो चाहिँ यस्तो छ क्या, त्यो अब त्यति बेला उमेर नपुगेर मेरो दर्ता भएन नाम होइन, के भन्छ निर्वाचन आयोगमा। र पछि उमेर पुगिसक्दा चाहिँ मैले भोट हाल्न मैले चाहेन त्यति बेला। कुनै पनि राजनीतिज्ञहरू, कुनै पनि नेतालाई मैले आफूले चाहिँ राम्रो नदेखेर यसपालि म भोट हाल्दिनँ भन्ने चाहिँ मैले आफैले निर्णय गरेँ।
देशमा यत्र शीर्ष नेताहरू छन् होइन, प्रचण्डदेखि केपी ओलीदेखि शेरबहादुर देउवा छन्, तपाईँलाई कुन नेता मन परेन? त्यसो भए कुनै नेता मन परेन?
अब यस्तो छ, सुरुमा चाहिँ अब माओवादीहरू जब जनयुद्धपछि वार्तामा आए, वार्तामा आएर चाहिँ अब देशमा ठुलै परिवर्तन होला भन्ने चाहिँ मलाई आशा थियो होइन माओवादीप्रति। र पछि अब एकाएक माओवादीहरू चाहिँ अब पार्टी छुटेर, नेताहरू फुटेर होइन, छुटेर गयो भनौँ न। त्यसरी छुटेर गइसकेपछि चाहिँ यसभित्र पनि अब कुनै न कुनै स्वार्थ होला होइन। अब नेताहरू यसरी मिलेर आइसकेको नेताहरू यत्रो जनयुद्ध लडेर देशमा चाहिँ परिवर्तन गरेर परिवर्तन गर्छु भनेर आउनुभएका नेताहरू चाहिँ छुटेर गइसकेपछि मेरो मनमा चाहिँ पक्कै पनि केही न केही पार्टीभित्र समस्या छ जस्तो लागेर चाहिँ मैले विश्वास नगरेको।
भनेपछि तपाईँलाई पार्टीप्रति कुनै आस्था छैन, विश्वास छैन, नेपालको राजनीति मन पर्दैन तपाईँलाई, यसरी बुझ्नु पऱ्यो होइन?
यस्तो आफूले नभोगेको, आफूले चाहिँ नपढेको कारणले चाहिँ राजनीति भनेको यही रहेछ भनेर चाहिँ मैले बुझ्न सकेको छैन। यस नेपालमा अब समाचारहरूमा भनेको आधारमा, अब नेपाल आफूले आँखाले देखेको आधारमा चाहिँ अब बाहिर बाहिर आँखाले जे जे देख्यो त्यो सबै कुरा पत्याउनु पनि हुँदैन होइन। त्यसरी चाहिँ मैले गहिरोसम्म नबुझेको कारण चाहिँ मैले राजनीतिलाई चाहिँ अलिकति विश्वास गर्न नसकेको।
पछिल्लो क्रममा जेनजी आन्दोलन भयो, तपाईँले देख्नुभयो होला त्यो घटनाक्रमहरू होइन। जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, अब फागुन 21मा चुनाव हुँदैछ।
हजुर,
यसपालि चाहिँ तपाईँले भोट हाल्नुहुन्छ कि हुँदैन?
मैले भर्खरै मात्रै हिजै मात्र निर्वाचन आयोगमा मैले मतदाता परिचय पत्र बनाएर आएको छु। यसपालि चाहिँ मैले भोट हाल्छु भनेको छु।
ए भनेपछि तपाईँ तयार हुनुहुन्छ भोट हाल्नको लागि?
हजुर, एकदमै।
ठ्याक्कै भन्नुहोस्, तपाईँले अब 21 गते भोट हाल्दै हुनुहुन्छ, फागुन 21 गते कसलाई हाल्दै हुनुहुन्छ?
हजुर, अब यस्तो छ, अब अहिलेसम्म भर्खरै मात्रै तपाईँले भन्नुभयो, भर्खरै मात्रै अब जेनजी आन्दोलनबाट होइन अब देशमा चाहिँ यस्तो परिस्थिति सिर्जना भएको छ होइन। र यो चाहिँ बुझ्न त हामीले अब बिस्तारै बुझौँ के अरे बुझ्दै जाम्ला, केही छैन होइन। तर यसैले हाल्छु भन्ने त अहिलेसम्म मनमा छैन। जे होस् त्यही
ठ्याक्कै तपाईँ अहिले क्यामेराको अगाडि हुँदै हुनुहुन्छ, क्यामेराको अगाडि हुनुहुन्छ अहिले ठ्याक्कै तपाईँ होइन, तपाईँ नचपाइकन बोल्नुहोस् है।
निर्वाचनसम्ममा चाहिँ कोही मान्छे हजुर
बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ,
हजुर
रविको पार्टी छँदैछ, हर्कको पार्टी छँदैछ होइन।
हजुर हजुर
अब सम्भवतः रवि, बालेन, कुलमान घिसिङ एक हुँदैछन् भन्ने सामाजिक सञ्जालहरूमा चर्चा छ होइन।
हजुर हजुर
तपाईँ चाहिँ कसको पक्षमा हो? स्वतन्त्रको पक्षमा हुनुहुन्छ होला सायद त, एउटा एउटा आस्था छ, तर तपाईँले आज क्यामेरा अगाडि भन्न चाहनु भएको छैन।
हजुर हजुर
आज ठ्याक्कै भनिदिनुहोस्, नचपाइकन भनिदिनुहोस्, तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ?
हजुर। यस्तो छ, अब अहिलेसम्म जेनजीको नेताहरू पनि बाहिर आएको छैन होइन। अब हामी चाहिँ पार्टी बनाउँदैछौँ, अब हामीलाई भोट दिनुहोस् भनेर कोही पनि आउनुभएको छैन होइन। र यस्तो छ, माओवादीले पनि देशमा परिवर्तन ल्याउँछु भनेर ठुलै दुःख गरेर होइन 10-10 वर्ष चाहिँ जङ्गल बसेर युद्ध लडेर ल्याएको यो गणतन्त्र हो होइन। अब माओवादीकै कारणले पनि हामी यतिको स्वतन्त्र भएका छौँ होइन। त्यसलाई चाहिँ हामीले नकार्नु हुँदैन, त्यो राम्रै मान्नुपर्छ।
ए भनेपछि तपाईँ माओवादीको मान्छे हो
र मान्छे माओवादीको मान्छे त म होइन, जस नेपाली, म आम नेपाली आम जनता हुँ
अनि तपाईँले माओवादी गुणगान गाइरहनु भएको छ नि सुरुदेखिबाट अहिलेसम्म होइन, भनेपछि तपाईँ अहिले पनि माओवादी भोट हाल्दै हुनुहुन्छ, यसरी बुझ्नु पऱ्यो हामीले।
होइन। के उहाँकै कारणले चाहिँ यस्तो छ क्या, उहाँकै कारणले चाहिँ देशमा परिवर्तन भयो। तर देशमा चाहिँ जनताले चाहेको जस्तो चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन भएको छैन।
तपाईँले जेनजी आन्दोलन देख्नु भयो कि भएन? तपाईँ सामाजिक सञ्जालमा कति अपडेट हुनुहुन्थ्यो?
हजुर
माओवादीकै नेता सभापति होइन, प्रचण्ड घरमा पैसा देख्नुभयो होला सायद,
हजुर, त्यो प्रचण्डको, हजुर प्रचण्डको घरमा पनि अलिअलि देखेँ होइन।
राम्रो भएर देख्नुभयो कि उहाँ?
अब मुख्यत शेरबहादुर देउवाको घरमा देखेँ।
ए अलिअलि भन्नुहुन्छ तपाईँले होइन, अलिअलि भन्नुहुन्छ होइन। त्यसपछि प्रचण्ड घरमा भएको पैसा चाहिँ
हजुर, यस्तो छ। अब जति देख्यो त्यति भन्ने हो होइन। अब हामीले अब उहाँहरूको सम्पत्ति यति नै छ, यत्रो छ भनेर हामीले अब देख्दै नदेखेको कुरालाई कसरी भन्नु होइन।
देख्न चाहिँ देख्नुभयो,
तर म चाहिँ एउटा कुरा के भन्छु भने, हजुर,
देख्न चाहिँ देख्नुभयो होइन। त्यो पैसा कहाँबाट आयो के आयो भने त्यो तपाईँलाई थाहा पनि भएन होइन, तर तपाईँ गुणगान गाउन छोड्नु भएको छैन
त्यो मलाई थाहा भएन, थाहा छैन। त्यो यस्तो छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। म एउटा कुरा चाहिँ भन्छु है तपाईँको अगाडि, यो अहिलेको अवस्थामा चाहिँ अब माओवादी पार्टीले स्वयंले अब जेनजी आन्दोलनलाई चाहिँ सकारात्मक रूपमा लिइसकेको छ होइन। अब उहाँहरूले आफूहरूले गरेको दुःख त छँदैछ होइन, त्यत्रो दुःख गरेर ल्याएको गणतन्त्र पनि गयो होइन जान त। र जेनजीले अहिले चाहिँ उहाँहरूले कसरी बुझ्नु भएको छ भने नयाँ पुस्ताले चाहिँ कस्तो खालको शासन व्यवस्था चाहेको छ होइन देशमा, र देशमा कस्तो शासन आयो भने चाहिँ जनताले सुख पाउँछ भन्ने चाहिँ जेनजीले उठाएको चाहिँ मागहरूलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ। मैले चाहिँ अब भोट कसलाई दिने भन्ने कुरामा चाहिँ यदि
होइन। मैले त अहिले नयाँ आउने युवाहरूलाई मैले नाम लिएँ नि त, हर्क, बालेन, रवि भनेर नाम लिएँ नि, तर तपाईँले त्यो नामहरूलाई समर्थन नजान्नु भएको हो कि के हो खास?
हजुर हजुर त्यो एक हुँदैछ भन्ने कुरामा भन्दा पनि
रविले त पार्टी खोलिसक्यो नि, हर्कले त पार्टी खोलिसक्यो नि।
हजुर सुन्नु न, अब एक हुँदैछ भन्ने कुरामा भन्दा पनि अब उहाँहरूको एजेन्डा, उहाँहरूको चाहिँ घोषणापत्र होइन जनतालाई चाहिँ कल्याण हुने खालको चाहिँ कुरा ल्याउनु पर्यो क्या।
अब तपाईँको कुरा मैले बिचमै रोकेँ।
हजुर हजुर
घोषणापत्र त नेपालमा जति पनि पार्टी खोलेको छ नि सबैको राम्रो छ नि घोषणापत्र, तपाईँले हेर्नु भएको छ?
हजुर हजुर छ छ।
नराम्रो त कोही पनि छैन नि होइन?
त्यही र त अब मैले भने अब उहाँहरूले कतिपय काम त देखाइ पनि सक्नु भएको छ होइन। काम गरेकै आधारमा उहाँहरूले घोषणापत्र ल्याउनुहुन्छ र जनताले भनेको जस्तो चाहिँ अब शासन सत्ता चाहिँ ल्याउँछ।
होइन, ठ्याक्कै तपाईँ सामाजिक सञ्जालमा अपडेट नहुनु भयो हो कि तपाईँले बालन रवि हर्कल नचिन्नु भयो हो? खास उहाँको गुणगान गाउनु भएन, उहाँको बयान व्याख्या गर्नै चाहनु भएको छैन तपाईँले, खास कारण के हो? यति ठ्याक्कै भनिदिनु न आज।
यस्तो छ कि अब उहाँहरू एक
होइन, सामाजिक सञ्जालमा तपाईँ रवि लामिछाने काम त देख्नुभयो होला नि तपाईँले, पत्रकारिता गर्दादेखि देख्नुभयो होला नि त।
हजुर हजुर हो
बालन साहब काठमाडौँको मेयर भएर आइसकेपछि काठमाडौँमा कति चिजहरू परिवर्तन भयो त्यो पनि देख्नुभयो होला तपाईँले।
हजुर
त्यो चाहिँ किन बयान गर्न चाहनु भएको छैन भन्ने मात्रै मेरो प्रश्न हो।
देखेँ। अब यस्तो छ कि अब हामीले त्यो भित्री कुरा नबुझेको कारणले मैले भनिसकेँ, तर बाहिरी रूपबाट हेर्दाखेरि
होइन, बाहिरी सामाजिक सञ्जालमा त त्यो जुन काम त देख्नु भएको छ नि तपाईँले होइन, भित्री त त्यो के छ थाहा छैन, भित्री कुरा त कसैको तपाईँलाई म चिन्दिनँ, म तपाईँलाई चिन्दिनँ, भित्री त के छ तपाईँ मनभित्र भन्ने कुरा त होइन।
हजुर
तर पछाडि सामाजिक सञ्जालमा तपाईँले काम त देख्नु भएको छ नि त होइन र?
हजुर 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 हो, बालेन शाहले काठमाडौँ महानगरपालिकालाई राम्रो बनाएकै हो होइन, र हर्क साम्पाङले धरानलाई राम्रो बनाएकै हो, रविले चाहिँ भ्रष्टाचारको फाइलहरू खोलेकै हो, त्यो नखोलेको नगरेको भन्न चाहिँ मिल्दैन होइन।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ भन्न खोजेको मैले।
त्यत्तिको आँट साहस लिएर त्यो काम गर्नु भनेको ठुलो कुरा हो कि जो जुनसुकै गृहमन्त्री हुँदा पनि अहिलेसम्म त्यतिको भ्रष्टाचारको फाइलहरू खोल्न त सकेको थिएन। अब अहिले त जनता सामु छर्लङ्गै भइसकेको छ नि त भ्रष्टाचार त। त्यो अब उहाँहरूको काम पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदम राम्रै छ कि।
कति मान्छेले के भन्छन् भने सायद रविको पार्टी आउँथेन भने, रवि गृहमन्त्री बन्थेन भने, रविले त्यो फाइलहरू भ्रष्टाचारको फाइल खोल्थेन भने आज यो जेनजी आन्दोलन जे चिज भयो नि, जे जे फाइल खोल्यो नि, यो कुनै पनि खोल्थेन भन्छन् नि।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब सिधा हिसाबले त्यो पनि हो, हाम्रो सिधा हामीले जे देख्यौँ सुन्यौँ त्यसको आधारमा होइन। तर यो जेनजी आन्दोलन चाहिँ तपाईँको नेपालमा मात्रै नभइकन यो हाम्रो विश्वमै भनौँ न, अब मुख्यतः यो एसियाली मुलुकहरूमा चाहिँ बढी भइसक्यो होइन। अब बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो होइन, अब नेपालमा भयो। त्यसको आधारमा भन्ने हो भने चाहिँ यो जेनजीको प्लानहरू पनि अहिले तुरुन्तै भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। यो पहिल्यैदेखि थियो अथवा कोही कसैको ठुलो शक्ति राष्ट्रहरूको चाहिँ आड भरोसामा चाहिँ यो आएको हो कि भन्ने पनि अड्कल गर्न सकिन्छ क्या।
भनेपछि यो प्लान पहिल्यै थियो भन्नु। आम जनता के छ भने जेनजीको लगायत आम स्वतन्त्र युवाको के माग छ भने अहिलेको गृहमन्त्रीले रमेश लेखक जस्ता गृहमन्त्री अनि केपी ओली जस्ता प्रधानमन्त्रीले किन समातेन भन्ने प्रश्न छ क्या।
हजुर,
तत्कालै समात्न पर्ने, आजसम्म किन समातेन, आजसम्म माखो भूतलाई किन मारेन भन्छन् नि। यो खास के हो? अनुसन्धान गर्नुपर्ने हो कि समातिहाल्नु पर्ने हो?
यो यसमा चाहिँ यस्तो छ कि अब तपाईँले प्रश्न उठाइहाल्नुभयो होइन। अब कानुन अनुसार भनौँ न, कानुन अनुसार त अब भ्रष्टाचार प्रमाणित भइसकेपछि समात्नुपर्ने हो होइन। राष्ट्रलाई यत्रो ठुलो घात गरिसकेपछि समात्नुपर्ने होइन त। तर यसमा चाहिँ मेरो अड्कल मात्रै है, मैले एकदम जानेर बुझेर चाहिँ भित्री रहस्य बुझेर आएको मान्छे चाहिँ म होइन। अब पछिल्लो क्रममा चाहिँ अब यो सुरक्षा निकाय भनौँ, सुरक्षा निकाय र यो न्यायपालिका चाहिँ पार्टीहरूको कब्जामा भनौँ न, पार्टीहरूको कब्जामा भएको कारणले चाहिँ उहाँहरूले समाउन नसकेको हो भन्ने कुरो चाहिँ मैले अड्कल गरेको छु कि।
ए भनेपछि नेपालमा कानुन छ तर कार्यान्वयन छैन भन्न खोज्नु भएको
हजुर, छैन। यो कस्तो भने अब कानुन व्यवसायीहरू पनि अब युनिट छ उनीहरूको पनि होइन, तर त्यो युनिट फेरि कस्तो छ त पार्टीको हो कि तपाईँले भन्नु त।
हो।
अब कुनै पनि अब वकिलहरू न्यायाधीशहरू नियुक्त गर्नु पर्यो भने पार्टीको मान्छे जान्छ त्यहाँ। हेर्नुहोस्, अब पार्टी सरकार फेरिने बित्तिकै नयाँ न्यायाधीश हुन्छ त्यहाँ। त्यो आधारमा चाहिँ हामीले देखेको आधारमा चाहिँ अब न्यायपालिका पनि पार्टीको छ र यहाँ कुनै सरुवा बढुवा गर्नु पर्यो भने आर्मी पुलिसमा पनि पार्टीकै मान्छे छ। यो कारणले चाहिँ अब समाउन नसकेको हो कि भन्ने चाहिँ मैले चाहिँ यसो हल्का अड्कल गरेको है।
अब पुरानो पार्टीले केही गर्न सकेन होइन, अब नयाँ पार्टीको आश छ, नयाँ युवाहरू यस्ता बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, गोपी हमाल जस्ता मान्छेहरू एक भइदिए हुन्थ्यो भने आम जनताको चासो छ क्या होइन, यो चासोको विषय पनि छ, भइदिए हुन्थ्यो भन्ने आम जनतालाई लागिरहेछ, देश विकास चाहने जनतालाई।
हजुर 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 हजुर
तर यिनीहरू एक हुन सकिरहेको छैन, यिनीहरू आफू आफू लडिरहेछन्।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यही त अब मैले बुझिराखेको नराखेको नबुझेको कारण चाहिँ यही हो कि कस्तो भने अब उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा जनताको सेवा गरौँ, जनताको भलो गरौँ, देश विकास गरौँ भन्ने त उहाँहरूको मनमा छ होइन। तर उहाँहरू मध्येबाट पनि अब को ठुलो हुने भन्ने चाहिँ प्रतिस्पर्धा होला नि त। यो कारणले चाहिँ अब पार्टी मिलिहाले पनि अब माथि चाहिँ सबभन्दा माथि अब अध्यक्षमा चाहिँ को बस्ने भन्ने छ होला, अथवा अब काम आफ्नो आफ्नो तर्फबाट राम्रै काम गरे पनि उहाँहरूको भित्री भावनाहरू, भित्री विचारहरू चाहिँ नमिलेको नि हुनसक्छ कि, कारण चाहिँ त्यही हो।
जेनजी आन्दोलनपछि हर्क साम्पाङ काठमाडौँ मन्त्री बन्न आए, प्रधानमन्त्री बन्न आए, तपाईँले देख्नुभयो होला त्यो दृश्य पनि होइन।
हजुर हजुर
अनि प्रधानमन्त्री चाहिँ बालेन शाहले सुशीला कार्कीलाई अफर गरिसकेपछि स्वत हर्क साम्पाङ धरान फिर्ता हुनुभयो।
हजुर हजुर
धरान पुगिसकेपछि बालेन शाहको मर्ने गरी खेदो खन्नु भएको छ सामाजिक सञ्जालमा, तपाईँले देख्नु भयो होला होइन।
हजुर
यो सुन्दा पनि हाँसै उठ्छ होइन।
हो हजुर।
खास खेदै खन्नुपर्ने कारण के रहेछ?
त्यही अघि मैले अघि पनि भनिसकेँ, उहाँहरूको चाहिँ अब खास अब भित्री विचार नमिलेको कारणले होला होइन। अब उहाँहरूको वाद हुन्छ नि आफ्नो आफ्नो। अब हर्कवाद भनेको चाहिँ श्रम गर्नुपर्छ, खनजोत गर्नुपर्छ, हात पाखुरा चलाउनुपर्छ भन्ने चाहिँ छ उहाँको। त्यसरी मात्रै चाहिँ
अरू बारेमा प्याच्च बोलिहाल्नुपर्छ, लेखिहाल्नुपर्छ भन्ने पनि छ होइन त।
उहाँले चाहिँ अरूको कमी कमजोरी चाहिँ उहाँले देख्न चाहनुहुन्न। त्यही हो कि मेन समस्या चाहिँ, मुख्य समस्या चाहिँ। अब जस्तै अब मान्छेले अरूलाई पनि आफू जस्तै होस् भन्न त चाहन्छ होला होइन। जस्तै अब हर्केले सबैले मैले जस्तै चाहिँ काम गरिदिएँ, मैले जस्तै चाहिँ खनजोत गरिदिएँ, देशमा राम्रो हुन्छ भन्ने छ होला। अब अर्कोको विचार होला खनजोत गर्नु पर्दैन, मैले आदेश दिए हुन्छ, मैले पैसा लगानी गरेँ हुन्छ भन्ने होला होइन। त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो कि।
जस्तो तपाईँ उमेरले पनि युवै हो नि तपाईँ त होइन, अब युवै भनौँ न,
अब युवा भनौँ, अर्धवैँसे भनौँ।
तपाईँलाई पनि देशमा विकास भएको हेर्न मन छ होला, देशमा भ्रष्टाचार 0% भएको हेर्न मन छ होला।
हजुर
आज आम नेपालीहरू एयरपोर्टमा गयो भने दिनमा हजारौँको सङ्ख्यामा विदेश गएको छन्, त्यहाँ रुनेको भिड कति लाग्छ, त्यो दृश्य देखेर तपाईँको मन खान्छ होला।
हजुर।
तपाईँलाई पनि त देशमा केही भइदिए हुन्थ्यो भन्ने लाग्यो होला। तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यो त सबैलाई हुन्छ सर, सबैलाई भन्दा पनि अब भ्रष्टाचार नगर्नेहरूलाई होइन, जो आम नेपालीहरू छ उनीहरूलाई त देशमा भ्रष्टाचारको अन्त्य होस् भन्ने त चाहन्छ। अब जो भ्रष्टाचार गरिरहन्छ तिनीहरूलाई त फेरि हामी यसरी नै भ्रष्टाचारै गरेर खान पाऊँ भन्ने छ होला नि त। तर म चाहिँ के भन्छु भने देशमा भ्रष्टाचारको चाहिँ एकदम निर्मूलै हुनुपर्छ भन्छु म।
आम नागरिक यही देशमा बस्न पाउनुपर्छ होइन त?
हजुर,
हस्, यो व्यस्त समयलाई धन्यवाद हजुरलाई।
हस्, धन्यवाद तपाईँलाई।